14 ब्रह्माण्डका जीव भने मुक्ति थिए, कहाँ कहाँ थिए? स्वर्गका मुक्ति थिए, हैन? वैकुण्ठमा मुक्ति हुन्थे, स्वर्गमा मुक्ति हुन्थे, निराकारमा गएर मुक्ति हुन्थे। तर के छ भनेदेखि आजसम्म अक्षर अनि अक्षरातीतमा कसैको पनि मुक्ति भएको थिएन। त्यही भएर यहाँ संसारका जीवहरूलाई पनि यदि कोही पनि संसारका जीव छ भनेदेखि यदि यहाँ महामतीको चरणमा आउँछ र यदि तारतमको शरणमा आउँछ, तारतम मन्त्र ग्रहण गर्छ र उसको आधारमा यदि हिँड्छ भनेदेखि उसलाई पनि के छ भनेदेखि 8 प्रकारको भिस्त म प्रदान गर्छु भनेर महामती प्राणनाथजी महाराजले यसरी भन्नुभएको छ। आजसम्म कयौँ यस्ता सन्त मनीषीहरू संसारमा भए, अनेक अवतारी महापुरुषहरू संसारमा अवतरण भए, तर उनीहरूले आजसम्म यस्तो एकदम दृढ प्रतिज्ञा गरेर म चाहिँ सबैलाई मुक्त गर्छु, आफ्नो धाममा लिएर जान्छु, अखण्ड धाममा लिएर जान्छु भनेर कसैले पनि गरेका थिएन। राम भगवानले गर्नुभयो। तर के छ भने यदि तिमीहरू यो सरयू नदीमा नुहाएर आयो भनेदेखि साकेतवासी जति पनि छन्, जो साकेतवासी जति पनि उनीहरूलाई चाहिँ के छ भनेदेखि तिमीहरूलाई म आफ्नो धाममा लिएर जान्छु, साकेत धाममा लिएर जान्छु अयोध्यावासीहरूलाई भने नुहाएर सरयू नदीमा नुहाएर तिमीहरू आयो भनेदेखि आजको दिनमा फेरि पछि फेरि यो मौका छैन नि है भन्नुभयो। र अनि भनिन्छ कि त्यो बेला कैयौँ त्यो बेला राम भगवानको साथमा सरयू नदीमा नुहाएर अनि राम भगवानको साथमा साकेत धाममा गएर भन्दछ। हेर्नु है, तर के छ भनेदेखि त्यो सिवाय नत्र बिहार सबै गयो, नत्र युपी नि गयो, कोही पनि गएन नि। तर यहाँ प्राणनाथजीले के भन्दै हुनुहुन्छ, मात्र म त अखण्ड गुजरातीलाई मात्र गर्छु भनेको छैन नि त। कृष्ण कन्हैया लाल की। महामती प्राणनाथजी महाराज कहाँ आउनुभएको, प्रादुर्भाव कहाँ आउनुभएको? गुजरातमा हो नि। मात्र गुजरातीले र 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 गुजरातीले। जुन चाहिँ ब्रह्माण्डमा चाहिँ स्वयं प्राणनाथजी महाराज अक्षरातीत पूर्ण ब्रह्म परमात्मा आउनुभयो, हामीहरू जुन चाहिँ यो दुनियाँमा आयौँ त्यो दुनियाँलाई चाहिँ अखण्ड गरेर म चाहिँ के छ भनेदेखि अखण्ड धाममा पुर्याउने कोसिस गर्छु, म पुर्याउँछु। तर जो चाहिँ मेरो चाहिँ अनि डगला न पगला मेरो शरणमा जो चाहिँ आउँछ, यो तारतम मन्त्रको शरणमा जो आउँछ उनीहरूलाई म पुर्याउँछु उहाँले भन्नुभयो। हेर्नु है महामती प्राणनाथजी महाराजले, किनकि त्यो स्वयं यति पावर थियो उनमा हिम्मत थियो। अनि त्यही भएर यहाँ भन्नुभयो नि मुक्त देशी ब्रह्माण्डको, त्यही भएर समग्र विश्व ब्रह्माण्डका जति पनि देव दानव मानव जति पनि भगवान्हरू उनीहरूलाई पनि के छ भने यो तारतम मन्त्र उनीहरूले बुझ्छन् र यहाँ आएपछि सबैले बुझे पाए नि त। अब यदि उनको शरणमा आयो उनीहरूलाई पनि के छ भनेदेखि त्यो धाम उनीहरूको इच्छा अनुसारको अनि उहाँ धाम उहाँले प्रदान गर्नुहुन्छ अनि उहाँलाई दिनु पनि भएको छ। मैले कयौँचोटि भनिसकेको छु, 8 प्रकार मुक्ति दुनियाँका सबैलाई दिनुभएको छ हैन। अनि त्यो भन्नु भने क्या देखि रे हम यो दुनियाँ जिनको नकरे अखण्ड, अथवा दुनियाँलाई हामीले अखण्ड बनाएनौँ भनेदेखि यदि हामीले यो हे सुन्दर साथी हे ब्रह्मात्माहरू हामीले यो दुनियाँलाई अवलोकन गरेको के मतलब भयो अथवा के मतलब भयो नि? राष्ट्रपति आएदेखि यो जिरौना गाउँमा आयो भनेदेखि हैन, विद्यादेवी भण्डारी यहाँ आउनुभयो भनेदेखि यदि उनले आएर केही पनि गर्नु भएन, आएर मात्रै पूजा मात्रै गरेर ल भगवान् यदि राम्रो मन्दिर राम्रो भनेर त्यति जानुभयो भने त्यो राष्ट्रपति आएको र एउटा सुन्दर सा भक्त आएको के फरक भयो हैन? आएर केही न केही त कल्याण गर्नु पर्यो, गाउँमा केही न केही त गर्नु पर्यो, बल्ल राष्ट्रपति आउनु पर्यो, बल्ल ओहो बल्ल त्यसको महिमा हुन्छ नि त। त्यतिकै आउनु त जो पनि आएर जान्छ नि। हो त्यस्तै यहाँ त जो करोडौँ ब्रह्माण्डको जो राष्ट्रपति छ, करोडौँ ब्रह्माण्डको जो मालिक छ, करोडौँ करोडौँ ब्रह्माण्डको जो अधिपति जो मालिक छ, यदि आएर यो दुनियाँलाई उनी आउनु भएको यो ब्रह्माण्डलाई अखण्ड बनाएन भनेदेखि, केही कर्म गरेर जानु भएन भनेदेखि यहाँ आउनुभएको के मतलब भयो? के मतलब भएन नि त। हो त्यही भएर उहाँले भन्नु म के यो जुन चाहिँ दुनियाँमा आएको छु यो दुनियाँलाई चाहिँ म अखण्ड गरेर म अनि अखण्ड मुक्तिमा लिएर जान्छु। तर यस्ता कोटिसो हिँड्दा र करोडौँ ब्रह्माण्ड छन्, तर करोडौँ ब्रह्माण्डलाई चाहिँ होइन है, मात्र जुन चाहिँ ब्रह्माण्डमा म आएको छु। कृष्ण कन्हैया लाल की।
जुन चाहिँ ब्रह्माण्डमा हामीहरू आएका छौँ, यो ब्रह्माण्डलाई चाहिँ अखण्ड हामी यो गर्ने म चाहिँ दृढ प्रतिज्ञा गर्छु भनेर यसरी धामधनीले भन्नुभयो र अनि त्यसपछि यो दुनियाँका जीवहरूलाई अन्तिम अखण्ड मुक्ति उहाँले प्रदान पनि गर्नुभयो, गर्नुहुन्छ। हो क्या, त्यही यहाँ भन्नुहुन्छ। अनि आए ब्रह्म आत्म सत। त किन भने त्यो सत्य सनातन, शुद्ध सनातन जो ब्रह्म, जो अक्षरातीत धामधनी जो हुनुहुन्छ, उहाँ जो स्वयं सत हुनुहुन्छ, सतले परिपूर्ण हुनुहुन्छ। अनि उनीहरूको के छ भनेदेखि आत्मा, उनीहरूको अङ्गनाहरू, सृष्टिहरू, ब्रह्म आत्माहरू यो संसारमा आउनुभएको छ र अनि उनीहरूको माध्यमबाट मात्र दुनियाँका जीवहरूले पनि अखण्ड हुने यस्तो मौका पाए। किनकि जसरी जहिले पनि यहाँ कोही पनि काम गर्न आउँदाखेरि कोही विशेष व्यक्तिहरू संसारमा आउँछन् नि, तर एउटा नाम हुन्छ तर अनेक काम गरेर गएका हुन्छन्। जसरी ग्रामम गच्छन् तृणम स्पृशन्ति भन्ने एउटा चाहिँ सूत्र छ। अब हामीहरू जसो अब उता जिरोनाबाट यहाँ भनौँ न उता जङ्गलतिरबाट यहाँ जिरोना मन्दिर आउन पहिला आउनु पर्थ्यो, आइन्थ्यो भनौँ, अहिले पनि गइन्छ। त्यहाँबाट आउँदाखेरि बाटामा हामी आएको कहाँ, आज जिरोना मन्दिरमा आज अष्टमी हो, आज अष्टमीमा भजन कीर्तन गर्न जाने भने हामीहरू अब पर्सौनीबाट उहाँबाट आयौँ। बाटोमा आउँदाखेरि के छ भनेदेखि त्यसमा अब बाटोमा आउँदा अलि अँध्यारो, बिचमा चाहिँ अनिखेर घाँसहरू लागेको, काँडाहरू भएको, ए बाटोमा हिँड्ने बेलामा घाँस त्यहाँ आएछ भनेदेखि घाँसलाई हामीले उठाउनु पर्यो नि, त्यो घाँसलाई उठाएर एकतिर फ्याँकिदिनु पर्यो, नत्र अरूलाई बित्छ कि भनेर, होइन? तर के छ भने तर हामीले त घाँस उठाउन आएको होइन नि त, बाटोमा त घाँस उठाउन थाल्यौँ, अरू काम गर्न थाल्यौँ, समात्न थाल्यौँ। तर हाम्रो लक्ष्य के थियो? मन्दिरमा आउने हाम्रो लक्ष्य थियो, हाम्रो जिरोना मन्दिरमा आउने लक्ष्य थियो नि। हो, त्यसै गरी नि धामधनी पूर्ण ब्रह्म परमात्मा स्वयं यो संसारमा तर के किन आउनु भएको थियो? मात्र के थियो भनेदेखि हम आए हैं इतने काम, ब्रह्म सृष्टि लेने घर जागे धाम। म त यहाँ आएको हुँ कि ब्रह्म सृष्टिहरूलाई मात्र लिन आएको हुँ, तर के छ भनेदेखि माध्यम ब्रह्म सृष्टिहरू भए, ब्रह्म आत्माहरू भए, यी आत्माहरू भए, तर के छ भनेदेखि उनको साथमा जो जो बाटोमा आए, जो जो उनीहरूलाई पनि के छ भनेदेखि अनि धामधनीले उनीहरूलाई पनि कृपा गर्दै जानुभयो, अनुग्रह गर्नुभयो। अनि त्यही भएर यहाँ के छ भनेदेखि धामधनी पूर्ण ब्रह्म परमात्मा यो संसारमा यहाँ आउनुभयो। तर हामीहरूको सौभाग्य हो, हामीहरूले यदि ब्रह्म आत्मा छौँ भने त एकदम लाखौँ लाखौँ एकदम यो एकदम राम्रो कुरो हो। हामी कैयौँ जन्मको यो पुण्य एकत्रित भएर त हामीले अघि हामीले सुन्यौँ, हामीले मनुष्य जीवन प्राप्त गऱ्यौँ। अनि तारतम मन्त्र यो चार पदार्थ सबै हामीले त्यसो त हामीले श्रवण गरिसक्यौँ, होइन? अनि कति पुण्य एकत्रित भएपछि बल्ल हामीलाई यो जीवन मिलेको छ। अनि फेरि तारतम महामन्त्र यो मिलेको छ हामीलाई। यो यसको विषयमा हामीलाई थाहा भएकै कुरो हो। मात्र जीवनमा के छ भने यसलाई चाहिँ अमूल्य सम्झेर जीवनमा अपनाउने आवश्यकता छ। अनि यो हाम्रो यो जीवनलाई चाहिँ सार्थकता गरेर तारतम महामन्त्र छ अनि उहाँको जो वाणी छ त्यसको माध्यममा हामीले अनि अनुसरण गर्ने आवश्यकता छ भन्दै म ज्यादा समय नलिँदै अनि महाराज सुनिया भन्दै हुनुहुन्छ कि निजनाम महामन्त्र यसलाई चाहिँ धारण गर्न पनि के छ भनेदेखि भित्र पनि निर्मल चाहियो, बाहिर पनि निर्मल चाहियो। मात्र बाहिर मात्रै निर्मल मात्रै भएर पनि भएन, भित्र मात्र निर्मल मात्रै भएर पनि भएन। के छ भनेदेखि बाहिर तन पनि शुद्ध चाहियो, मन पनि शुद्ध चाहियो। अनि बल्ल अनिखेर तन अनि मन शुद्ध भएपछि बल्ल अनि तारतम महामन्त्र त्यसमा चाहिँ अनिखेर अड्न सक्छ। अनि त्यही भएर यस्तो तारतम महामन्त्र नो बल कोही नजाने एक जाने उसले अत्यन्त यो बलशाली तारतम महामन्त्र। अनि यसको के छ भनेदेखि के भन्दाखेरि श्रीकृष्ण नाम रूपी जो महामन्त्र हामीलाई जो मिलेको छ अनि यसको माध्यमबाट आफ्नो जीवनमा चाहिँ सुख शान्ति अनि समृद्धि होस् भनेर भन्नुहुन्छ। अनि त्यसपछि यहाँ भन्नुहुन्छ मुक्ति देशी ब्रह्माण्डको आय ब्रह्म आत्म सत्य भन्नुभयो। यो चौपाई पुरा गरिदिउँ।
यही मन्त्रको माध्यमबाट, तारतमको माध्यमबाट, वाणीको माध्यमबाट चाहिँ अनिखेर ब्रह्माण्ड भनेको 14 लोक ब्रह्माण्डलाई पनि के छ भनेदेखि मुक्त प्रदान गर्नुहुन्छ। भनेको अमुक्त थिए त आजसम्म? मुक्ति त थिए। 14 लोक ब्रह्माण्डका जीव भने मुक्ति थिए। कहाँ कहाँ थिए? स्वर्गका मुक्ति थिए, हैन? वैकुण्ठमा मुक्ति हुन्थे, स्वर्गमा मुक्ति हुन्थे, निराकारमा गएर मुक्ति हुन्थे। तर के छ भनेदेखि आजसम्म अक्षर अनि अक्षरातीतमा कसैको पनि मुक्ति भएको थिएन। त्यही भएर यहाँ संसारका जीवहरूलाई पनि यदि कोही पनि संसारका जीव छ भनेदेखि यदि यहाँ महामतीको शरणमा आउँछ र यदि तारतमको शरणमा आउँछ, तारतम मन्त्र ग्रहण गर्छ र उसको आधारमा यदि हिँड्छ भनेदेखि उसलाई पनि के छ भनेदेखि 8 प्रकारको भिस्त म प्रदान गर्छु भनेर महामती प्राणनाथजी महाराजले यसरी भन्नुभएको छ। आजसम्म कैयौँ यस्ता सन्त मनीषीहरू संसारमा भए, अनेक अवतारी महापुरुषहरू संसारमा अवतरण भए, तर उनीहरूले आजसम्म यस्तो एकदम दृढ प्रतिज्ञा गरेर म चाहिँ सबैलाई मुक्त गर्छु, आफ्नो धाममा लिएर जान्छु, अखण्ड धाममा लिएर जान्छु भनेर कसैले पनि गरेका थिएन। राम भगवानले गर्नुभयो। तर के छ भने यदि तिमीहरू यो सरयू नदीमा नुहाएर आयो भनेदेखि साकेतवासी जति पनि छन्, जो साकेतवासी जति पनि उनीहरूलाई चाहिँ के छ भनेदेखि तिमीहरूलाई म आफ्नो धाममा लिएर जान्छु, साकेत धाममा लिएर जान्छु अयोध्यावासीहरूलाई भने नुहाएर सरयू नदीमा नुहाएर तिमीहरू आयो भनेदेखि आजको दिनमा फेरि पछि फेरि यो मौका छैन नि है भन्नुभयो र अनि भनिन्छ कि त्यो बेला कैयौँ त्यो बेला राम भगवानको साथमा सरयू नदीमा नुहाएर अनि राम भगवानको साथमा साकेत धाममा गएर भन्दछन्। हेर्नु है, तर के छ भनेदेखि त्यो सिवाय नत्र बिहार सबै गयो, नत्र युपी नि गयो, कोही पनि गएन नि। तर यहाँ प्राणनाथजीले के भन्दै हुनुहुन्छ, मात्र म त्यो अखण्ड गुजरातीलाई मात्र गर्छु भनेको छैन नि त। कृष्ण कन्हैया लाल की। महामती प्राणनाथजी महाराज कहाँ आउनुभएको, प्रादुर्भाव कहाँ आउनुभएको? गुजरातमा हो नि। मात्र गुजरातीले नौतनपुरीलाई मात्रै अखण्ड गर्छु, जामनगरलाई मात्रै परमधाम लान्छु भन्न सक्नुहुन्थ्यो त? भन्नु भएन त। गुजरातलाई मात्रै एउटा प्रान्त, चलो प्रान्तलाई त्यसलाई पनि भन्नु भएन त, भारतलाई मात्रै भन्नु भएन त, चलो यो देशलाई। तर के छ भने विश्व ब्रह्माण्डलाई, जुन चाहिँ ब्रह्माण्डमा चाहिँ स्वयं प्राणनाथजी महाराज स्वयं अक्षरातीत पूर्ण ब्रह्म परमात्मा आउनुभयो, हामीहरू जुन चाहिँ यो दुनियाँमा आयौँ त्यो दुनियाँलाई चाहिँ अखण्ड गरेर म चाहिँ के छ भनेदेखि अखण्ड धाममा पुर्याउने कोसिस गर्छु, म पुर्याउँछु। तर जो चाहिँ मेरो चाहिँ अनि डगला न पगला मेरो शरणमा जो चाहिँ आउँछ, यो तारतम मन्त्रको शरणमा जो आउँछ उनीहरूलाई म पुर्याउँछु उहाँले भन्नुभयो। हेर्नु है महामती प्राणनाथजी महाराजले, किनकि त्यो स्वयं एक त्यति पावर थियो, उनमा हिम्मत थियो। अनि त्यही भएर यहाँ भन्नुभयो नि मुक्त देशी ब्रह्माण्डको, त्यही भएर समग्र विश्व ब्रह्माण्डका जति पनि देव दानव मानव जति पनि भगवानहरू उनीहरूलाई पनि के छ भने यो तारतम मन्त्र उनीहरूले बुझ्छन् र यहाँ आएपछि सबैले बुझे पाए नि त। अब यदि उनको शरणमा आयो उनीहरूलाई पनि के छ भनेदेखि त्यो धाम उनीहरूको इच्छा अनुसारको अनि उहाँ धाम उहाँले प्रदान गर्नुहुन्छ अनि उहाँलाई दिनु पनि भएको छ। त्यो मैले कयौँचोटि भनिसकेको छु, 8 प्रकार मुक्ति दुनियाँका सबैलाई दिनुभएको छ हैन। अनि त्यो भन्नु भने क्या देखि रे हम यो दुनियाँ जिनको नकरे अखण्ड, अथवा दुनियाँलाई हामीले अखण्ड बनाएनौँ भनेदेखि यदि हामीले यो हे सुन्दर साथजी, हे ब्रह्मात्माहरू, हामीले यो दुनियाँलाई अवलोकन गरेको के मतलब भयो अथवा के मतलब भएन नि। राष्ट्रपति आएदेखि यो जिरौना गाउँमा आयो भनेदेखि हैन, विद्यादेवी भण्डारी यहाँ आउनुभयो भनेदेखि यदि उनले आएर केही पनि गर्नु भएन, आएर मात्रै पूजा मात्रै गरेर ल भगवान् यदि राम्रो मन्दिर राम्रो भनेर त्यति जानुभयो भने त्यो राष्ट्रपति आएको र एउटा सुन्दर सा भक्त आएको के फरक भयो त हैन? आएर केही न केही त कल्याण गर्नु पर्यो, गाउँमा केही न केही त गर्नु पर्यो, बल्ल राष्ट्रपति आउनु पर्यो, बल्ल ओहो बल्ल त्यसको महिमा हुन्छ नि त। त्यतिकै आउनु त जो पनि आएर जान्छ नि। हो त्यस्तै यहाँ त जो करोडौँ ब्रह्माण्डको जो राष्ट्रपति छ, करोडौँ ब्रह्माण्डको जो मालिक छ, करोडौँ करोडौँ ब्रह्माण्डको जो अधिपति जो मालिक छ, यदि आएर यो दुनियाँलाई उनी आउनु भएको यो ब्रह्माण्डलाई अखण्ड बनाएन भनेदेखि, केही कर्म गरेर जानु भएन भनेदेखि यहाँ आउनुभएको के मतलब भयो? के मतलब भएन नि त।
हो, त्यही भएर उहाँले भन्नु, म कि यो जुन चाहिँ दुनियाँमा आएको छु, यो दुनियाँलाई चाहिँ म अखण्ड गरेर म अनि अखण्ड मुक्तिमा लिएर जान्छु। तर यस्ता कोटिसो हिँड्दा र करोडौँ ब्रह्माण्ड छन्, तर करोडौँ ब्रह्माण्डलाई चाहिँ होइन है, मात्र जुन चाहिँ ब्रह्माण्डमा म आएको छु, कृष्ण कन्हैया लाल की, जुन चाहिँ ब्रह्माण्डमा हामीहरू आएका छौँ, यो ब्रह्माण्डलाई चाहिँ अखण्ड हामी यो गर्ने म चाहिँ दृढ प्रतिज्ञा गर्छु भनेर यसरी धामधनीले भन्नुभयो र अनि त्यसपछि यो दुनियाँका जीवहरूलाई अन्तिम अखण्ड मुक्ति उहाँले प्रदान पनि गर्नुभयो, गर्नुहुन्छ। हो क्या, त्यही यहाँ भन्नुहुन्छ। अनि आए ब्रह्म आत्म सत। त किन भने त्यो सत्य सनातन, शुद्ध सनातन जो ब्रह्म, जो अक्षरातीत धामधनी जो हुनुहुन्छ, उहाँ जो स्वयं सत हुनुहुन्छ, सतले परिपूर्ण हुनुहुन्छ। अनि उनीहरूको के छ भनेदेखि आत्मा, उनीहरूको अङ्गनाहरू, सृष्टिहरू, ब्रह्म आत्माहरू यो संसारमा आउनुभएको छ र अनि उनीहरूको माध्यमबाट मात्र दुनियाँका जीवहरूले पनि अखण्ड हुने यस्तो मौका पाए। किनकि जसरी जहिले पनि यहाँ कोही पनि काम गर्न आउँदाखेरि कोही विशेष व्यक्तिहरू संसारमा आउँछन् नि, तर एउटा नाम हुन्छ तर अनेक काम गरेर गएका हुन्छन्। जसरी ग्रामम गच्छन् तृणम स्पर्शते भन्ने एउटा चाहिँ सूत्र छ। अब हामीहरू जसो अब उता जिरोनाबाट यहाँ भनौँ न उता जङ्गलतिरबाट यहाँ जिरोना मन्दिर आउन पहिला आउनु पर्थ्यो, आइन्थ्यो भनौँ, अहिले पनि गइन्छ। त्यहाँबाट आउँदाखेरि बाटामा हामी आएको कहाँ, आज जिरोना मन्दिरमा आज अष्टमी हो, आज अष्टमीमा भजन कीर्तन गर्न जाने भने हामीहरू अब पर्सौनीबाट उहाँबाट आयौँ। बाटोमा आउँदाखेरि के छ भनेदेखि त्यसमा अब बाटोमा आउँदा अलि अँध्यारो, बिचमा चाहिँ अनिखेर घाँसहरू लागेको, काँडाहरू भएको, ए बाटोमा हिँड्ने बेलामा घाँस त्यहाँ आएछ भनेदेखि घाँसलाई हामीले उठाउनु पर्यो नि, त्यो घाँसलाई उठाएर एकतिर फ्याँकिदिनु पर्यो, नत्र अरूलाई बित्छ कि भनेर, होइन? तर के छ भने तर हामीले त घाँस उठाउन आएको होइन नि त, बाटोमा त घाँस उठाउन थाल्यौँ, अरू काम गर्न थाल्यौँ, समात्न थाल्यौँ। तर हाम्रो लक्ष्य के थियो? मन्दिरमा आउने हाम्रो लक्ष्य थियो, हाम्रो जिरोना मन्दिरमा आउने लक्ष्य थियो नि। हो, त्यसै गरी नि धामधनी पूर्ण ब्रह्म परमात्मा स्वयं यो संसारमा तर के किन आउनु भएको थियो? मात्र के छ भनेदेखि हम आए हैं इतने काम, ब्रह्म सृष्टि लेने घर जागे धाम। म त यहाँ आएको हुँ कि ब्रह्म सृष्टिहरूलाई मात्र लिन आएको हुँ, तर के छ भनेदेखि माध्यम ब्रह्म सृष्टिहरू भए, ब्रह्म आत्माहरू भए, यी आत्माहरू भए, तर के छ भनेदेखि उनको साथमा जो जो बाटोमा आए, जो जो उनीहरूलाई पनि के छ भनेदेखि अनि धामधनीले उनीहरूलाई पनि कृपा गर्दै जानुभयो, अनुग्रह गर्नुभयो। अनि त्यही भएर यहाँ के छ भनेदेखि धामधनी पूर्ण ब्रह्म परमात्मा यो संसारमा यहाँ आउनुभयो। तर हामीहरूको सौभाग्य हो, हामीहरूले यदि ब्रह्म आत्मा छौँ भने त एकदम लाखौँ लाखौँ एकदम यो एकदम राम्रो कुरो हो। हामी कैयौँ जन्मको यो पुण्य एकत्रित भएर त हामीले अघि हामीले सुन्यौँ, हामीले मनुष्य जीवन प्राप्त गऱ्यौँ। अनि तारतम मन्त्र यो चार पदार्थ सबै हामीले त्यसो त हामीले श्रवण गरिसक्यौँ, होइन? अनि कति पुण्य एकत्रित भएपछि बल्ल हामीलाई यो जीवन मिलेको छ। अनि फेरि तारतम महामन्त्र यो मिलेको छ हामीलाई, यो यसको विषयमा हामीलाई थाहा भएकै कुरो हो। मात्र जीवनमा के छ भने यसलाई चाहिँ अमूल्य सम्झेर जीवनमा अपनाउने आवश्यकता छ। अनि यो हाम्रो यो जीवनलाई चाहिँ सार्थकता गरेर तारतम महामन्त्र छ अनि उहाँको जो वाणी छ त्यसको माध्यममा हामीले अनि अनुसरण गर्ने आवश्यकता छ भन्दै म ज्यादा समय नलिँदै अनि हाम्रो आदरणीय सन्तजन यहाँ पाल्नुभएको छ। अनि त्यही भएर भोलिको दिन विशेष हो। अनि हजुरहरूलाई म यहाँ जाहेरत यहाँ गर्दैछु। आजको दिन अखण्ड पारायणको जागरण हो। अनि त्यही भएर आज रात्रि अब जाग्नै पर्छ। अनि विशेष बेलुकाको टाइममा विशेष भजन कीर्तन पनि हुन्छ। अघि आदरणीय हाम्रो धर्मधामका पाठ पारायणका जो हाम्रो जो सचिव हुनुहुन्छ अनि जिल्ला उपाध्यक्ष हाम्रो ध्रुवराज सापकोटाज्यू, उहाँले जाहेरत गरिसक्नुभयो कि बेलुकाको टाइममा श्री हाम्रो नौतन धामबाट श्री 108 अमृतराज महाराजजीको यहाँ आगमन हुँदैछ। अनि उहाँ यहाँ आउनु भएपछि उहाँलाई चाहिँ खाली खाली नलागोस्, केही न केही सुन्दर साथहरूको जमावट हुनुपर्छ अनि भजन कीर्तन गर्नुपर्छ, आनन्द गर्नुपर्छ। आज के छन् जागरणको रात हो भनेर उहाँले भन्नुभयो र उहाँको पनि त्यो बेलामा एकछिन 15 मिनट भए पनि हामीले आशीर्वाद हामीले प्राप्त गर्छौँ। अनि त्यसपछि हाम्रो भजन कीर्तन हाम्रो अनवरत यो चल्नेवाला छ। अनि भोलिको विशेष दिन हो यो 12 गते हाम्रो मन्दिरको जो यहाँको वार्षिकको दिन हो, विशेष मेहमानहरूको पनि आगमन हुन्छ। अनि त्यही भएर सबै सुन्दर साथलाई म सूचना दिँदैछु, बेलुका जरुर हजुर यहाँ पाल्नुहोला भन्दै अहिले मेरो शब्दलाई यहाँ विराम दिँदै अनि म यो चौपाईलाई म दोहोऱ्याउँदैछु। कृष्ण कन्हैया लाल की निज नाम सोई जाहेर हुआ,
जय। निज नाम सोही जाहेर हुआ,
जाकी सब दुनी राह देखात,
जाकी दुनिकी सब राजा,
जाकी सब दुनी राह देखात,
जाकी सब राह देखाता,
मुक्त देशी ब्रह्मांड को,
मुक्त देशी ब्रह्मांड को,
आए ब्रह्म आत्म साथ,
आए ब्रह्मात्मा साथ,
आए ब्रह्म आत्म साथ,
आए ब्रह्मात्मा साथ।
कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की, प्राणनाथ प्यारे की, त्रिलोकपुरी धाम की।
जय। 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 माने न पारा यो जुनीमा हे कृष्ण हे पर्छौ पारा, अर्को जुनी झन माने न पारा, ओहो अर्को जुनी झन माने न पारा। सबैले ताली बजाउनु है। मन थाहा भएर कसरी नाच्न सक्नुहुन्छ? श्री राधे। धर्म गरौँ हे भक्त एक बारको चोलामा, मरेपछि लैजान्छन् खोलामा। धर्म गरौँ हे भक्त एक बारको चोलामा, मरेपछि लैजान्छन् खोलामा, ओहो मरेपछि लैजान्छन् खोलामा। यो जुनीमा हे कृष्ण बेफर छौ पार, अर्को कालैले। तिम्रै आँखा हे भक्त दिएको नि कालैले, जान भन्दालै हाल्छ कालैले, ओहो जान भन्दालै हाल्छ कालैले। तिम्रै आँखा हे भक्त दिएको नि कालैले, जान भन्दालै हाल्छ कालैले। तिम्रै आँखा हे भक्त दिएको नि कालैले, जान भन्दालै हाल्छ कालैले, ओहो जान भन्दालै हाल्छ कालैले। यो जुनीमा हे कृष्ण जे पाइछौ पार, अर्को जुनी झन् मनै नपार, ओहो अर्को जुनी झन् मनै नपार, ओहो अर्को जुनी झन् मनै नपार। बोले श्री कृष्ण कन्हैयालाल की।
सानो सूचना छ हजुरहरूलाई। जसरी हाम्रो आदरणीय हाम्रो जिल्ला उपाध्यक्ष ध्रुव सापकोटाज्यूले पहिला जाहेरात गर्नुभएको थियो कि हाम्रो नजरको अगाडि परमहंस जीवनलालजी महाराज की, अपने अपने गुरुदेव की जय, अखंड पारायण की जय, सुंदर साथ की
जय। आउनु सुन्दर साथी सबैजना।